Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीको 7 मङ्सिरको पदाधिकारी बैठकमा अध्यक्ष उपेन्द्र यादवले ब्रिफिङ गरेका थिए, सरकारबाट बाहिरिनुहुन्न, हामी बाहिरिन साथ राजपाले इन्ट्री गर्ने तयारी गर्दैछ। यादवले ब्रिफिङ गरेको एक महिना नबित्दै 2 पुसमा राष्ट्रिय जनता पार्टी राजपाले सत्तारूढ नेकपासँग राष्ट्रिय सभाको निर्वाचनका लागि तालमेलको सहमति गर्यो। यसले दुई दलको सम्बन्ध त चिसियो नै, समाजवादी पार्टी 8 पुसमा सरकारबाट पनि बाहिरिएको छ। सरकारमा बस्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अपमान गरेको संविधान संशोधन सम्बन्धी विधेयकलाई ठाडै खारेज गरेको भन्दै अध्यक्ष यादवले असन्तुष्टि पोखेका थिए। अब राजपा सरकारमा सहभागी हुन सक्ने आकलन गरिन थालेको छ। तर राजपा अध्यक्ष राजेन्द्र महतोले आफ्ना मुद्दा सम्बोधन नहुँदासम्म सरकारमा जान नसकिने बताएका छन्। हामीले रेशम चौधरीलाई जेलमुक्त, मधेस आन्दोलनमा लगाइएका झुटा मुद्दा फिर्ता, संविधान संशोधन हुनुपर्ने मुख्य 3 माग राखेका छौँ। तिनै माग सम्बोधन हुने भएपछि मात्र सरकारमा जान सक्छौँ। माग पुरा नभए सरकारमा जान कल्पना समेत गर्न सक्दैनौँ, महतोले भने। समाजवादी र राजपा मधेस आन्दोलनबाट जन्मिएका र राजनीतिक एजेन्डामा निकट दल मानिन्छन्। दुवैबीच एकताका लागि वार्ता समिति पनि बनेको छ। पटक पटक औपचारिक अनौपचारिक संवाद पनि भएका छन्। पूर्व राजदूत तथा राजनीतिक विश्लेषक विजयकान्त कर्णले मधेस आधारित दल भए पनि समाजवादी र राजपा बीच अनेक मुद्दामा भिन्नता रहेको बताए। राजपा र समाजवादीका मुद्दा एउटै छैनन्। मधेसको सवालमा उस्तै एजेन्डा देखिए पनि धेरै मुद्दामा फरक छन्। विश्लेषक कर्णले भने, राजपाले संसदीय प्रणाली मान्छ, समाजवादी राष्ट्रपति प्रणाली स्थापना गर्न चाहन्छ। विदेश नीतिका सम्बन्धमा पनि दुई पार्टीका फरक फरक दृष्टिकोण छन्। दुवै दलको सम्बन्ध भने उतार चढावपूर्ण नै रहने आएको छ। मधेसको राजनीतिमा एक अर्काप्रति आशंका र अविश्वासको सम्बन्ध चल्न थालेको पहिलो मधेस आन्दोलनदेखि नै हो। 2062-63को जनआन्दोलन अघि मधेसको पहिचान र अधिकारका लागि सद्भावना पार्टीको मात्र थियो। जब मधेस आन्दोलन भयो तब एकपछि अर्को गर्दै नयाँ पार्टी खुल्न थाले। पहिलो संविधान सभा निर्वाचनसम्म मधेस केन्द्रित दलहरूको रूपमा मधेसी जनाधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टी नेपाल देखिए। उपेन्द्र यादव नेतृत्वको तत्कालीन फोरमबाटै विकसित हुँदै समाजवादी पार्टी बनेको हो भने महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा सहित राजपा बनेको हो। पहिलो संविधान सभा निर्वाचनपछि बनेको माओवादी नेतृत्वको सरकारमा फोरम सहभागी भयो। त्यतिबेला तमलोपा प्रतिपक्ष बस्यो। त्यसपछि झन्डै 10 वर्ष एउटा दल सरकारमा जाँदा अर्को प्रतिपक्षमा बस्ने, एउटा सरकारबाट बाहिरिए लगत्तै अर्को सहभागी हुने क्रम चल्यो। 7 मङ्सिरमा उपेन्द्र यादवले गरेको शङ्का पनि त्यही परम्परामा आधारित थियो। त्यति मात्र होइन, फोरम, तमलोपा र सद्भावनाले सत्ता स्वार्थका कारण अनेक फुट बेहोरे। त्यो 2066-69सम्मको समयलाई मधेस केन्द्रित दलको निम्ति अँध्यारो समयका रूपमा लिन्छन् राजपाका महासचिव केशव झा। दोस्रो जनआन्दोलनपछि सरकार ढाल्ने बनाउने क्रम निकै चल्यो। मधेसवादी दल पार्टी फुटाएर धेरै पटक सरकारमा गए, त्यसको सजाय हामीले अहिलेसम्म भोग्दैछौँ, झाले भने। दोस्रो संविधान सभापछि भने प्राय मधेसवादी दल सरकार बाहिरै बसे। सत्तामा जाँदा टुटफुट बेहोरेका भए पनि आन्दोलनका बेलामा भने मधेस केन्द्रित दल एकै ठाउँमा उभिँदै आएका छन्। संविधानको अन्तर्वस्तुमाथि असहमति राख्दै मधेसका सबै दल सडकमा ओर्लिए। काठमाडौँमा संविधान निर्माणको कसरत भइरहँदा तथा घोषणाको उत्सव मनाइरहँदा मधेस केन्द्रित दल आन्दोलित थिए। अहिले समाजवादी र नयाँ शक्तिबीचको 23 वैशाखमा एकतापछि सरकारबाट बाहिरिने र भित्रिने विषय एजेन्डा बन्यो। अहिले फेरि सरकारकै विषयमा समाजवादी र राजपा चर्चामा छन्। मधेस केन्द्रित दलहरूबीच सरकारमा आउजाउ 2065 साउनदेखि नै बढी हुन थाल्यो। तत्कालीन मधेसी जनाधिकार फोरम अध्यक्ष उपेन्द्र यादव परराष्ट्र मन्त्रीका रूपमा 4 मन्त्रीसाथ सरकारमा सहभागी भए भने सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतो 2 मन्त्रीलाई लिएर सत्तामा पुगे। त्यतिबेला तराई मधेस लोकतान्त्रिक पार्टी भने बाहिरै बस्यो। 2 जेठ 2066मा माधव नेपाल नेतृत्वको सरकार गठन हुँदा अध्यक्ष यादवले पार्टीमा एकलौटी निर्णय गरेको भन्दै विजय कुमार गच्छदारले फोरम लोकतान्त्रिक गठन गरे। उनी 4 मन्त्रीसहित उपप्रधान तथा भौतिक योजना मन्त्री भएर सरकारमा सहभागी भए। सद्भावनाका राजेन्द्र महतो स्वास्थ्य मन्त्री भए भने तमलोपाबाट महेन्द्र राय यादव सहित 3 मन्त्री भए। त्यतिबेला उपेन्द्र यादव भने बाहिरै बसे। 23 माघ 2067मा झलनाथ खनालको नेतृत्वमा सरकार गठन हुँदा 3 मन्त्रीसहित यादव परराष्ट्र मन्त्री भए।
तमलोपाबाट 3 मन्त्रीसहित हृदय त्रिपाठी गए भने गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिक र सद्भावना प्रतिपक्षमा बसे। 12 भदौ 2068मा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा गठन हुँदा सद्भावना पार्टी फुटाएर अनिल झा उद्योग मन्त्री भए। त्यस्तै श्याम सुन्दर गुप्ताले फुटाएर बनाएको सद्भावना आनन्द देवीबाट सरिता गिरी श्रम मन्त्री भइन्। दुई मन्त्रीसहित राजेन्द्र महतो नेतृत्वको सद्भावना सरकारमा गयो भने तमलोपा अलग भएर 3 मन्त्रीसहित हृदय त्रिपाठी मन्त्री बने। त्यसैको झोकमा तमलोपाबाट राम नरेश राय यादव, महेन्द्र राय यादवले तराई मधेस सद्भावना पार्टी निर्माण गरे भने फोरम लोकतान्त्रिकबाट गच्छेदारसहित 4 मन्त्री भए। यसबाट जेपी गुप्ताले पार्टी फुटाएर फोरम गणतान्त्रिक गठन गरेर 3 मन्त्रीसहित सञ्चार मन्त्री भए। दोस्रो संविधान सभामा मधेस केन्द्रित 8 दल संसदमा पुगे। फोरम लोकतान्त्रिक 14, तमलोपा 11, फोरम 10, सद्भावना 6, बाँकी मधेस केन्द्रित दलले 8-8 सिट ल्याए। संविधान निर्माणपछिको केपी ओलीको नेतृत्वको सरकारमा भने गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिक 2 जना मात्र मन्त्री भए। हामी सरकारमा जाँदा नेकपाका दुवै अध्यक्षले संविधान संशोधन गर्ने हस्ताक्षर गरे, तर 1.5 वर्ष उहाँहरू आजभोलि गर्दै बिताउनुभयो। गत सोमबार त ठाडै अस्वीकार गर्नुभयो। यही परिवेशमा राजपा आत्महत्या गर्छ जस्तो मलाई लाग्दैन। राजपा र हाम्रो मुद्दा मिल्ने भएकाले एकीकरणको प्रयास चलेको छ। राजपाका साथीहरू हामीले सरकार छाड्ने विषय प्राथमिकतामा राख्नुहुन्थ्यो, अब उहाँहरूको त्यो माग पूरा भएको छ, समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भने। अघिल्लो साता हामीले नेकपासँग राष्ट्रिय सभा निर्वाचनका लागि मात्र दुई विधि सहमति गरेका छौँ। त्यसलाई लिएर बाहिर जे जस्तो चर्चा भए पनि हामी आफ्नो मागबारे प्रष्ट छौँ। हाम्रो माग र मुद्दामा नेकपा प्रष्ट नभएसम्म सरकारमा जानेबारे कुनै चमत्कार हुँदैन। हाम्रो प्रष्ट छौँ। निर्वाचित सांसद रेशम चौधरीको रिहाईसहित मधेस आन्दोलनका मुद्दा फिर्ता र संविधान संशोधन गर्न सरकार तयार नभएसम्म पुनर्विचार हुँदैन, राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष राजेन्द्र महतोले भने। कुनै बेला फोरम सरकारमा थियो, तमलोपा प्रतिपक्षमा, त्यसैले सरकारमा जानु र निस्कनु कुनै ठुलो कुरा होइन। पहिलो उपेन्द्रजी काङ्ग्रेस, फोरम र राजपा मिलेर चुनाव लड्नुभयो, पछि उपेन्द्रजी नेकपातिर जानुभयो। राजपाले नेकपालाई समर्थन मात्र गर्यो, सरकारमा गएन। अहिले राजपाले समर्थन फिर्ता लिएको 10 महिनापछि ओलीजीको थुत्राई र राजपाको चतुराई दुवै मिल्यो, मधेस विजयकान्त कर्ण भन्छन्। मधेस केन्द्रित राजनीतिक विश्लेषक विजयकान्त कर्णको भनाइअनुसार उपेन्द्र प्रचण्डजीसँग कुरा गर्दै हुनुहुन्थ्यो। राजेन्द्र महतोले ओलीजीसँग कुरा गर्नुभयो। आजको दिनमा ओलीजी नै सर्वे सर्वा हो नेकपामा। राजेन्द्रजीले ब्रेक गर्नुभयो, कुरै सकियो। त्यही चतुराई धुर्त्याईको मिलन मात्र हो, अर्को सत्ता प्राप्तिको लुछाचुँडी हो। मधेसको राजनीति नेपालको अरू राजनीति भन्दा कुनै फरक छैन। यो राजनीतिक चरित्र हो। राष्ट्रिय सभामा 2 सिट राजपा र समाजवादीले नपाउँदा के बिग्रन्थ्यो? नितान्त स्वार्थपूर्ण काम भयो। यसलाई राजनीतिक नैतिकताको रूपमा लिन सकिँदैन। राजपाले 10 महिना अघि सरकारलाई समर्थन फिर्ता लिएर छोडेको होइन, संविधान संशोधन लगायतका माग पूरा गरेन भनेर छोडेको होइन। अहिले आएर नेकपासँग साँठगाँठ गरेर चुनाव लड्छु भन्न मिल्छ? यो साह्रै स्वार्थपूर्ण काम भयो। मधेसी जनताको मतमाथि अपमान भयो। अर्को राजपा र समाजवादी पार्टीको मुद्दा एउटै छैन। मधेसको सवालमा एउटै मुद्दा होला, अरू धेरै मुद्दाहरू फरक छन्। राजपाले संसदीय प्रणाली भन्छ, समाजवादी राष्ट्रपति प्रणाली भन्छ। विदेश नीतिका सम्बन्धमा पनि दुवै पार्टीका फरक मत छन्। एउटा उदाहरण, राजपा र समाजवादीका एक एकजना सांसद फ्री तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जानुभयो। राजपाले स्पष्टीकरण मात्रै गरेर छोड्यो, समाजवादीले 6 महिना निलम्बन नै गर्यो। बाहिर भन्दा दुई पार्टीका मुद्दा एउटै छन् भन्ने गरिन्छ, तर त्यस्तो छैन। फेरि धेरै फरक भए मुद्दा भएका पार्टी मिल्दैनन् भन्ने पनि होइन। एमाले माओवादीको मुद्दा धेरै फरक थिए, एकता गरे। मधेस जनताले मधेसी पार्टीलाई पुल बनाउन, बाटो खन्न, स्कुल बनाउन मत दिएका होइनन्। यो कुरा सबैभन्दा छिटो बुझेको भए हुन्थ्यो। उहाँहरू 2064देखि 2070सम्म सरकारमा बस्नुभयो, पालै पालो। जब 70मा चुनाव भयो, जनताले हराए। मधेसको अधिकार सुनिश्चित गर्न संविधान निर्माण गर्न पठाएका थिए, तर सत्तामा मस्त भए। 2070देखि 74सम्म सङ्घर्ष गर्नुभयो, जेल जानुभयो, कुटाई खानुभयो, नाकामा धर्ना बस्नुभयो, दुःख गर्नुभयो। जनताले पनि निर्वाचनमा भोट दिए, तर मधेसी दलहरू मुद्दामा गम्भीर नदेखिएकै हो। अहिले जुन तरिकाले काम भएको छ त्यो पनि ठिक भएन। उपेन्द्रजी 1.5 वर्ष अघि सरकारमा जानु अघि र अहिले तात्विक रूपमा के भिन्नता छ? केही फरक छैन, कर्णले भनेका छन्।